के तपाईँ आफ्नो पारिवारिक सम्बन्धमा पुनर्स्थापना भएको चाहनुहुन्छ?
के तपाईँ आफ्नो परिवारप्रतिको जिम्मेवारीमा पुनर्स्थापना हुन चाहनुहुन्छ?
के तपाईँ परमेश्वरसँग प्रार्थना गर्ने वेदीमा पुनर्स्थापना हुन चाहनुहुन्छ?
के तपाईँ परमेश्वरलाई मनपर्ने आराधनाको वेदीमा पुनर्स्थापना हुन चाहनुहुन्छ?
के तपाईँ ईश्वरसँग घनिष्ठ सम्बन्धमा पुनर्स्थापना हुन चाहनुहुन्छ?
यदि हुन चाहनुहुन्छ भने यही महिना अगस्त 31 तारिक शनिबार र सेप्टेम्बर 1 तारिक आइतबार प्रवासी नेपाली आशा चर्च क्लाङ मलेसियाद्वारा हुन गइरहेको शक्तिशाली पुनर्स्थापना सेमिनारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ।
जय मसीह सबैलाई। र आज म पास्टर अनिल आले हजुरहरूको समक्षमा यसरी आइरहेको छु। कारण आज यो यसरी आउनुको कारण चाहिँ म तपाईँलाई यसरी एउटा जानकारी दिनका लागि यो आउँदै यो महिना अगस्त 31 तारिक र सेप्टेम्बर 1 तारिक हाम्रो प्रवासी नेपाली चर्च क्लाङमा मलेसियामा हुने लागेको यो सेवकाई हुँदैछ। अनि यो सेवकाईमा तपाईँहरूलाई पनि निमन्त्रणा दिनका लागि, जानकारी दिनका लागि र आज म यो सानो भिडियो मार्फत तपाईँहरूको चरणमा आइरहेको छु। र हाम्रो प्रवासी नेपाली चर्च क्लाङमा भइरहेका हाम्रो अग्रजहरू, त्यहाँका पास्टर लिडर्सहरू, अग्रजहरू जतिजनाले पनि अनि त्यहाँ हाम्रो जतिजना नेपालीहरू हुनुहुन्छ अनि छरेर बसेका नेपालीहरूलाई आज परमप्रभु परमेश्वरबाट असल एउटा सन्देश दिनका लागि, असल कुरा दिनका निम्ति उहाँहरूले बडो बोझ र दर्शन दिएको कारणले गर्दा यहाँबाट हामी इन्डियाबाट म लगायत पास्टर अनिल आले, म अनि हाम्रो पास्टर मार्कुस मुखियाज्यू हामी योपालि जाँदैछौँ। अनि हजुरहरूबाट पनि प्रार्थनाको अपेक्षा हामी गर्दैछौँ।
यहाँहरू सबैमा जय मसीह। अनि यस सानो भिडियो मार्फत हजुरसँग भेट्न पाउँदा हामीलाई धेरै खुसी लागेको छ। यी दिनहरूमा परमेश्वरले आफ्नो मण्डली साथै उहाँका छोराछोरीहरूको बीचमा उहाँको शक्तिशाली महिमा अनि उहाँको रहस्यलाई खोल्दै हुनुहुन्छ। प्रिय, यही आउँदो अगस्त महिनाको 31 तारिक अनि सेप्टेम्बर 1 तारिक 2024 को दिन मलेसियामा 2 दिने रेस्टोरेसनको कन्फरेन्स हुन गइराखेको छ। यसर्थ हजुर सम्पूर्णलाई जानकारी दिँदै हामी स्वागत गर्न चाहन्छौँ।
जय मसीह।